हेलो गाइज, ओके नमस्ते। यहाँहरू सम्पूर्णलाई आज फेरि स्वागत गर्न उपस्थित भइसकेका छौँ फरक विषयमा फरक प्रस्तुति लिएर तपाईहरूमाझ। आज पनि हामी तपाईहरूलाई नेपाली चलचित्र सम्बन्धी विशेष जानकारी प्रस्तुत गर्दै गइरहेका छौँ। नेपाली चलचित्रका हस्तीहरू जो नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर भारतमा पनि विभिन्न स्क्यान्डलमा हेडलाइनमा समाचार छाउने गरेका कलाकारहरूको बारेमा तपाईहरूलाई आज हामीले जानकारी गराउन गइरहेका छौँ। सबैभन्दा दर्शकबिन पहिला तपाईहरूले हाम्रो यस युट्युब च्यानल दर्शन मिडियालाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि हाम्रा यस्ता रमाइला प्रस्तुतिहरू आगामी दिनमा तपाईहरूमा सजिलै पुग्न सकुन्। आज मैले तपाईहरूमा 5 जना यस्ता हस्तीहरूको बारेमा चर्चा गर्न गइरहेको छु कि जसले नेपाली सिने क्षेत्रमा मात्र आफ्नो नाम अब्बल राख्न सफल नभएर भारतका विभिन्न सञ्चार माध्यमहरूमा पनि हेडलाइन बन्ने गरेका 5 जना नेपाली चर्चित कलाकारहरूको बारेमा तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला कुरा गरौँ चक्लेटी नायक, जुन एउटै चलचित्र आफूले डेब्यू गरेको चलचित्रबाट नै नेपाली दर्शक मात्र नभएर विदेशी दर्शकहरूको पनि मन जित्न सफल नायक अनमोल केसीको बारेमा। नेपाली सिनेमा क्षेत्रमा चर्चित अनि लोकप्रिय मानिएका युवा स्टार अनमोल केसीको चर्चा नेपाल त छँदैछ, भारतीय मिडियाले पनि अनमोलको बारेमा दुई पटक समाचार प्रकाशित गरेको छ। अमर उजाला नामक अनलाइन मिडियाले अनमोलको बारेमा समाचार प्रकाशित गर्दै नेपालको सुपरस्टार भनेको थियो। अमर उजालाको उक्त समाचारमा अनमोल नेपालकै सबैभन्दा महँगा नायकको रूपमा रही 20 लाखसम्म पारिश्रमिक लिने गरेको उल्लेख गरेको थियो। उता बलिउड फिल्ममा समेत काम गर्न लागेका अनमोलको बारेमा अर्को भारतको हमारा महानगर पत्रिकाले Nepali superstar Anmol KC Bollywood entry शीर्षक दिएर समाचार प्रकाशित गरेको थियो। नम्बर 2 मा नायिका सुषमा कार्की। नेपाली फिल्मी क्षेत्रकी स्क्यान्डल क्विन सुषमा कार्की पनि भारतीय मिडियामा समाचार बनेकी थिइन्। लन्डनमा कार्यक्रमका लागि गएकी सुषमाले त्यहाँ बलिउड नायक सलमान खानलाई भेटेकी थिइन्। भेटमा तस्बिर खिचाएकी सुषमाले फोटो सामाजिक सञ्जालमा पोस्ट गरेपछि गाली गर्नेहरूको ताँतिनै लाग्यो, तर भारतमा भने उनी समाचारको हेडलाइन बनेकी थिइन्। विभिन्न अनलाइन मिडिया र केही टिभी च्यानलले सलमानले नेपालकी नायिका सुषमालाई भेटेको भन्दै समाचार प्रकाशित गरेको थियो। हजुर, त्यस्तै तेस्रो नम्बरमा छन् नेपालका राते काइला सुनिल थापा। बलिउड फिल्म म्यारी कोममा काम गरेका सुनिल थापा एकमात्र यस्ता कलाकार हुन् जसले बलिउड फिल्म खेलेरै खुबै नाम कमाएका छन्। सुरुवातमा एक दुज के लिए फिल्ममा काम गरेका सुनिलले चर्चा भने प्रियंकासँग फिल्म म्यारी कोममा काम गरेपछि पाएका थिए। बलिउडमा उनको अभिनय निकै रुचाइयो, सोही कारण पनि उनी भारतीय मिडियामा समाचार बन्न सफल भएका थिए। हजुर, चौथो नम्बरमा छिन् नेपालकी चर्चित नायिका अदिति बुढाथोकी। क्री फिल्मबाट डेब्यू गर्नु अघि नै भारतीय मिडियामा निकै चर्चा कमाएकी नायिका हुन् अदिति बुढाथोकी। भारतमा नै मोडलिङ करियर बनाएकी अदितिले नेपालमा भन्दा बढी चर्चा भारतमा कमाउन सफल भएकी छन्। केही भारतीय म्युजिक भिडियो र केही विज्ञापनमा काम गरेकी अदितिलाई एपिपी न्युजले अदितिलाई बलिउड नायिकालाई समेत टक्कर दिने नायिका भन्दै सनी लियोनी भन्दा पनि हट नायिका भनेर चर्चा गरेको छ भने सम्भवतः दैनिक भास्कर लगायतका मिडियाहरूले उनको सुन्दरताको बयान गर्दै समाचार प्रकाशित गरेको थियो। आज पनि कतिपय मिडियामा उनका तस्बिरहरू रहेका छन्, तर विडम्बना त्यहाँ उनलाई भारतीय मोडल भनेर लेखिएको छ। हजुर, चौथो नम्बरमा छिन् नेपालमा पोर्न स्टार भनेर चिनिन लागेकी नायिका अर्चना पनेरू। नेपालमा पोर्न स्टार बन्छु भन्दै चर्चा र आलोचना दुवैमा आएकी अर्चनाको चर्चा भारतीय मिडियामा पनि आएको थियो। सनी लियोनीबाट प्रभावित भएकी अर्चनाको बारेमा दैनिक भास्कर न्युज, रफ्तार लगायतका केही मिडियाले नेपालको सनी लियोनी भन्दै उनले एक फिल्म खेले बापत 4 करोडसम्म लिने गरेको भनी समाचार लेखेको थियो, जुन आफैमा गलत थियो। तथापि अर्चनाको बारेमा भारतीय मिडियाले खुलेर चर्चा गरेको थियो। हजुर, आज हामी तपाईहरूलाई नेपालका चर्चित नायक नायिकाहरू नेपालमा मात्र नभएर बलिउड जस्तो एकदमै महँगो मार्केटमा पनि उनीहरूको चर्चा निकै हुने गरेको थियो। हजुर, आजको तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया आफूलाई मनमा लागेको कुराहरू हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।